युवा पुस्तालाई हेपे। अब एमाले पतनको बाटोमा हिँड्यो। एमालेको चाहिँ यो दुर्भाग्य हो। पार्टीले त कमसेकम सुधार गर्नु पर्थ्यो अध्यक्षलाई, किनलाई पैसा खुवाइयो, किनलाई चाहिँ दण्ड देखाइयो, धम्काएको पनि हुनसक्छ है। धाँधली गरेर जितेको जित कहिले पनि हुँदैन। अब झन् जितेर आएपछि उसको हातमा सबै सर्वेसर्वा भइहाल्यो। ओलीले कसलाई झुकाउनु खोज्या, ओलीको के हो यो ब्रेनमा के छ मैले बुझ्न सकिनँ। एउटा राजा फ्याँके तर हजारौँ राजा आयो भने त हामी नै भन्दैछौँ। ओली एन्ड कम्पनी बनाइदियो, तर ओली एन्ड कम्पनीले चाहिँ नि नेपालको सुधार गर्न सक्ला? यसै विनाशकाले विपरीत बुद्धि भनिन्छ। उनले जे आज सोचेको छ, ओ म त जितेँ, मलाई कसले छुन सक्छ, पहिला होला भोलि कहीँ खाल्डोमा ड्याममै नखसुन्। यी तिनटै जहाँको त्यहीँ छन्, यी तिनटै जहाँको त्यहीँ हुन्छ, नेपाल चाहिँ खत्तम नै हुन्छ। यो अहिले म ग्यारेन्टी गर्छु, जे ओलीको विचार जस्तो नेता उस्तै पार्टी भएको रहेछ। एमालेको भविष्य चाहिँ बिस्तारै चाहिँ अब डाउन स्केलमा गयो। ओलीलाई त ऊ त बस्नु थियो, चाहनु थियो, ऊ त दम्ब छ, आयो। ओलीकोले त जे पनि गर्न सक्छ, ओलीले छोड्दैन। उसले गुन्डागर्दी पनि गराउँछ, उसले ब्यालेट बक्समा के के गराउँछ, गड नोज what. यसले चाहिँ नि त्यो अन्तिम अवस्थासम्म लड्छ। रवि जेलमै बस्दिन मात्रै पर्छ उसले। अरूले चाहिँ क्याम्पेन राम्रोसँग गर्ने कि हाम्रो अध्यक्षलाई यस्तो गर्यो यस्तो गर्यो भनेर त्यो क्याम्पेन राम्रोसँग गर्यो भनेदेखि जनताको संवेदना चाहिँ नि रवितिर जान्छ। त्यो पर्सनालिटी जो रविको छ नि, त्यो पर्सनालिटी यिनी कसको पनि छैन। ज्ञान गए त गए, अझ दुर्गा प्रसाई जाँदाखेरि त्यत्तिकै म हो हल्ला मच्यो।
हो
दुर्गा प्रसाई इन्डिया गएको छ भने ओहो दुर्गा प्रसाई इन्डिया गएको छन्, अब गयो होला नि त बाबा, हामी पनि त इन्डिया जान्छौँ नि, जाने नहुने हो क्या?
डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
Thank you.
Doctor साहब, एमालेको महाधिवेशनको मत परिणाम आएको छ। एमाले अध्यक्षमा केपी शर्मा ओली नै सर्वाधिक मत ल्याएर विजयी हुनुभएको छ, शङ्कर पोखरेल विजयी हुनुभएको छ। एमाले प्यानलका लगभग जसो चाहिँ एमालेमा पल्ला भारी भएर उहाँहरूले विजय हासिल गर्नुभएको छ। डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ? एमाले त पुरानै खालको चाहिँ अवस्थामा आयो एमाले।
मतलब एमाले चेतेन, हामीले भनिरहेको थियौँ ओलीले मात्रै नचेते, ओलीले मात्रै अब दम्ब देखाएर चेतेन भनिरहेको थिएँ मैले। र मैले भनिरहेको पार्टीमा त्यतिसम्म नहोला, पार्टीमा चाहिँ डेफिनेटली बुद्धि भएका मान्छे पनि छन्। यत्रो युवाहरूको असन्तोष देखिसकेका छन्, जनताले उनीहरू रुचाएको छैन अहिले यो एमालेलाई। सो अहिले कमसेकम सुधारतिर जालान् भन्ने आशा गरेको थिएँ मैले। र त्यो हेर्दाखेरि त अहिले हेर्दाखेरि त कम्प्लिट एमालेमा त्यो विचारै रहन्छ, सोचै रहन्छ। जे ओलीको विचार जस्तो नेता उस्तै पार्टी भएको रहेछ। हामीले भनेको थियो पार्टी अब ओलीको विचारले सुधार्छ भनेर, त्यो भएन। यो एमालेको चाहिँ यो दुर्भाग्य हो, एमाले पार्टीकै दुर्भाग्य हो, डेमोक्रेसी नेपालको लागि दुर्भाग्य हो। किनभने त्यस्तो खालको नेताले फेरि जिताउनु, त्यो प्यानललाई जिताउनु, यो चाहिँ नि आजको युवाहरूले पनि पटक्कै मान्दैनन्, मान्दै मान्दैनन्।
हजुर,
आम जनताले पनि भन्छ यो त कस्तो कुरा हो, यो त त्यही पार्टीले यत्रो गडबडी गर्यो, त्यही पार्टीको प्रधानमन्त्रीले यत्रो गडबडी गर्यो, पार्टीले त कमसेकम सुधार गर्नु पर्थ्यो अध्यक्षलाई, त्यो पनि गर्न सकेन।
हो,
सो एमाले मैले हेर्दाखेरि एमालेको भविष्य चाहिँ बिस्तारै चाहिँ अब डाउन स्केलमा गयो, डाउन स्केलमा गयो।
त्यही त डाक्टर साहब, जेनजी आन्दोलन भयो, एमालेमा नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने बहस पनि चुलियो, युवा आउनुपर्छ भन्ने कुरा पनि सुनियो, तर अन्त्यमा एमाले अध्यक्षमा केपी शर्मा ओली प्यानलकै पल्ला भारी देखियो।
यसको मतलब भए चेतना छन् एमाले, चेतना ओलीलाई पनि अब दोष दिने कि ओलीलाई त ऊ त बस्नु थियो, चाहनु थियो, ऊ त दम्ब छ, आयो। तर एमाले एज अ पार्टी, त्यो पार्टी मदन भण्डारीको पार्टी, मनमोहनजीको पार्टी, त्यो खालको चाहिँ नि भरत मोहनको पार्टी, त्यो व्यक्तिहरूको चाहिँ पार्टीमा चाहिँ आज यस्तो खालको यिनीहरू दुर्दशा नै निम्त्याउँछ भनेदेखि त हामी यसलाई के भन्न सक्छौँ?
हो
भन्न पर्छ खालि के भनेदेखि यिनको बुद्धि चाहिँ नि सही दिशामा चाहिँ गएन, राष्ट्रको लागि पनि गएन र आफ्नो हित पार्टीको हितको लागि त पटक्कै गएन। मलाई दुःख लाग्यो किनभने यसले नेपालको चाहिँ डेमोक्रेसीलाई नै कमजोर चाहिँ पार्छ। कि अब यो हुने बित्तिकै यो तिनवटा टाउके थिए, ओली, देउवा र प्रचण्ड।
हो
मैले भने एउटा ढल्यो भनेको अरू पनि ढल, अरू दुइटालाई ढाल्न सजिलो हुन्छ। अब यो नढलेपछि त्यही कुरा रवैया अब कङ्ग्रेसमा पनि हुन्छ र उतापट्टि माओवादीमा पनि अब आखिरमा माओ पार्टी नभए पनि प्रचण्डकै हाबी छ त्यहाँ। यो चाहिँ तिनै यो मन्स्टरहरू जुन हामी नेपाल डुबाएका थिए यिनलाई चाहिँ केही नहुने भयो। त्यो नेपालको लागि दुर्भाग्य हो यो।
हजुर। डाक्टर साहब, यो एमाले कार्यकर्ता कस्ता हुन् भने यत्रो चाहिँ जेनजी आन्दोलन भएको छ, तत्कालीन समयमा 80 जना युवाको ज्यान जाँदाखेरिमै एमाले अध्यक्ष प्रधानमन्त्री थिए, यत्रो चाहिँ विध्वंस भएर यत्रो भ्रष्टाचारका काण्ड एमाले माथि छन्, तर कार्यकर्ताहरूले अझै पनि जसले भोट हाले केपी शर्मा ओलीलाई भोट हाल्ने, केपी शर्मा प्यानलकै मान्छेहरूलाई भोट हाल्ने, यो एमाले कार्यकर्ताहरूलाई चाहिँ डाक्टर साहबले के भन्नुहुन्छ?
कि भन्नु पऱ्यो कि झोले, कि तर्सेका, कि यिनले खाए, कि यिनलाई पैसा खुवाइयो, कि यिनलाई चाहिँ दण्ड देखाइयो, दुईवटामा एउटा कुरा। एकातिर भीम रावलको अवस्था उनले बुझेका छन्, अर्को चाहिँ नि ओलीको आसेपासेका मान्छे बनेको पनि उनले देखाएका छन्। जस्तो अब सुन्छु त्यो बज्राचार्य भन्नेको चाहिँ घरै जाने प्राचार्य भनेदेखि ओलीको नजिकैको चाहिँ झोलीहरूको चाहिँ जुन जुन फाइदा भएको छ त्यो पनि यसले असर पारेको हुनसक्छ, या दण्ड दिएर पनि, या त्यो धम्काएर पनि गरेको हुनसक्छ, दुइटै कुरा हुनसक्छ। तर माने धम्काएको पनि हुनसक्छ है, धम्काएको पनि हुनसक्छ।
त्यो धम्काएर धम्किने देखियो नि डाक्टर साहब, एमालेका प्रतिनिधिहरू जो भोट हालेका थिए।
देखियो देखियो देखियो, मतलब के देखियो भनेदेखि प्रदीप गेमाली के म सुन्छु, उसले पहिले उतापट्टि गएर छ, पछि ऊ चाहिँ अब रुँदै निस्किएर रहेछन्, पछि उनकै उदाहरण दिउँ न, पछि उनलाई चाहिँ म सुन्छु होइन, तिमीलाई पार्टीको टिकट पनि दिने र तिमीलाई पैसा पनि दिने त्यो इलेक्सन लड्नुको लागि भनेर भनेपछि उनी चट्ट चाहिँ फर्केर आयो अरे।
हो
भने पार्टीका प्रदीप गेवाली जस्ता त यस्ता यो मैले सुनेको है
हो, होइन, सत्य कुरा हो डाक्टर साहब।
हो भनेदेखि, त्यसो हो भनेदेखि त अगर प्रदीप गेवाली र माथिल्लो तहको त्यो पार्टीकै नेता कार्यकर्ता भन्ने हो भनेदेखि चाहिँ र त्यही रवैया छ भनेदेखि त यो कुरा सिद्धिहाल्ने। यिनीहरू बिक्दा पनि रहेछन्, यिनीहरू बिकाउमा रहेछन्, या तर्सेका रहेछन्, या बिकाउ या तर्सिया, दुईवटा पनि एउटा कुरा छ।
डाक्टर साहब, एउटा भिडियो पनि सार्वजनिक भएको थियो, एमाले अध्यक्ष गुन्डुमा बसेर एमालेको चाहिँ महाधिवेशनमा के भइराखेको छ भनेर अपडेट लिने वाकीटक्कीबाट एमाले अध्यक्ष केपी शर्मा ओली एउटा चाहिँ त्यो आनन्द लिने सिटमा बसेर के भइराखेको छ, यसो गर्नुहोस् उसो गर्नुहोस् भन्ने खालको दृश्यहरू पनि बाहिर आएको छ। अलि रवैया तरिकाले एमालेको महाधिवेशन पेलपाल ठेलठाल त्योमा चाहिँ अगाडि बढ्यो भन्ने कुरा पनि सुन्यो नि।
त्यो देखिया छ। त त्यो यो त गोप्य भोटिङ हो, कतै त्यहाँभित्र चाहिँ नि कसले कस्तो कतातिर भोट हाल्यो भन्ने कुरा कुनै सङ्केत पाइने कुनै के छ कि इन्डिकेटर? नर्मल त गुप्त भोटिङ, गुप्त रूपमा भोटिङ हुनुपर्छ नि त होइन। त्यो अहिलेको एमालेको भोटिङ सिस्टममा कतै त्यस्तो चाहिँ है तपाईँले खबरदार हामीलाई थाहा छ कसले कसलाई भोट हालेछ भनेर त्यो खालको एउटा नभएको कुरा पनि यहाँ तर्साएको छ। आगे बिचरा महाअधिवेशन आएका व्यक्तिहरू त यो पेरिफेरीका मान्छे हुन्, उनीहरू त्यो यहाँ त्यो छक्का पनि जान्दैनन्। उनीहरू चाहिँ हेर होस् गर तिमीहरू त भोट त हाल त कता जान्छ पनि हाम्रो राम्रो त्यो ब्यालेटमा त्यो गोप्य लेखाएको छ, पर तिमीहरू त फस्छौ, त्यो पनि हुनसक्छ। होइन, ओलीकोले त जे पनि गर्न सक्छ, त्यसैले त्यो पनि माने तर्स।
त्यो महाधिवेशनै कब्जा गरियो, ठेलठाल पारियो, त्यहाँ मान्छे लगाइयो, ओलीका चाहिँ त्यो अब हात पाखुरा ठुला बागा सुन्डा मुन्डा मान्छे लगाएर महाधिवेशन कब्जा गरियो भन्ने सम्मका कुराहरू पनि बाहिर आयो डाक्टर साहब।
मैले त भनेको थिएँ हिजो मात्रै एउटा टिभीमा भनेको थिएँ मैले, ओलीले छोड्दैन, उसले गुन्डागर्दी पनि गराउँछ, उसले ब्यालेट बक्समा के के गराउँछ, गड नोज what, यसले चाहिँ नि त्यो अन्तिम अवस्थासम्म लड्छ मैले भनेको थिएँ। त्यसै महाशङ्का चाहिँ यहाँ लड्यो, पैसाले पनि लड्यो, धम्कीले पनि लड्यो, दण्डले पनि लड्यो, र त्यो उसको वरिपरि 5-7 जना त्यो मुस्तेज मान्छे पनि देखिएकै हो है। यो सबै उसले प्रयोग गरेको छ, तर यसले चाहिँ नि कति दिन चल्ला र अब चाहिँ त युवाहरू त अब आक्रोश नै हुन्छन्।
हजुर,
त्यही व्यक्तिले आज यस्तो गर्यो, विध्वंस गर्यो त हामीले भनिरहेको थियौँ कमसेकम पार्टीमा त्यो नहोला, पार्टीमा कमसेकम बुद्धि भएका मान्छे पनि छन्, राष्ट्रवादी पनि, जेन्युन राष्ट्रवादी, नक्कली राष्ट्रवादी होइन पनि छन्, र डेमोक्रेसी बुझेका पनि छन्। यिनले त कमसेकम चाहिँ नि ओलीको यो रवैयाबाट चाहिँ नि मैले कमसेकम त्यसलाई चाहिँ नि कम गर्ने तिर जान्छ भनेर चाहिँ भन्ठानेको थियौँ, त होइन रहेछ, भएन। कुरा चाहिँ के भनेदेखि कम्प्लिटली त्यहाँ ओलीले के के प्रयोग गर्यो भन्न सक्दिनँ, तर पनि सिम्पल मान्छेहरू चाहिँ होस् गर है तिमीले कहाँ भोट हालेको छौ, जस्तो आर्जुले याद छ त इलेक्सन टाइममा चाहिँ नि तपाईँले यहाँ भोट दिनु भएन भनेदेखि तपाईँलाई बजेट पनि आउँदैन भनेर धम्काएको थियो नि, यहाँ पनि त्यस्तै हुनसक्छ।
हो
त्यसैले मलाई चाहिँ साम दाम दण्ड भेद सबै ओलीले प्रयोग गरेर चाहिँ नि जितेका छन्। यस्तो जितले कति दिन चल्छ र? मलाई बीपी कोइरालाले जन्म सङ्ग्रह टाइममा बीपी बाबु हामीले त यस्तो यस्तो गरेर हामीले जिताउनु गयौँ है, ट्राई गऱ्यौँ भन्दाखेरि डाक्टर साहब त्यसरी जितेको जित हुँदैन, धाँधली गरेर जितेको जित कहिले पनि हुँदैन, हामी त्यस्तोमा चाहिँ हामी छैनौँ है मलाई भन्नुभयो।
हजुर,
बिपीले जब त्यत्रो जन्म सङ्ग्रह हार्दाखेरि त्यो छ उहाँको चाहिँ नि जित्न पनि यसै जित हुँदैन, हारे पनि हामी इज्जत साथ हार्नुपर्छ, हारे पनि इज्जत साथ हार्ने, इज्जत साथ भने। तर बिपीको चाहिँ सोच हेर्नुहोस्, त्यो बेलाको मदन भण्डारी मनमोहनको सोच हेर्नुहोस्, आजको सोच हेर्नु, ओलीको चाहिँ नि जे पनि गरेर तपाईँ भनिहाल्नु त्यहाँ बसेर चाहिँ अर्डर दिएको छ, यसलाई यसो गर ऊ गर त्यो गर, सके यो ब्यालेट त्यो गर त्यो ब्यालेट त्यो गर।
हो हो, के भइराखेको छ त्यहाँ त्यो भनेर हुँदैन, 10 मिनट लागे लागोस्, सम्म भन्नुभएको छ उहाँले।
हो। माने यो त मैले हेर्दाखेरि धेरै कुरा प्रयोग भएको छ। अब त्यसलाई कन्ट्रोल गर्ने कसले? उनकै हातमा इलेक्सन, उनको इलेक्सन कमिसन उनकै हातमा, एमाले भित्रको इलेक्सन गर्ने ग्रुप त उनकै हातमा छ। अब झन् जितेर आएपछि उसको हातमा सबै सर्वेसर्वा भइहाल्यो। तर जनताले यो एक्सेप्ट गर्दैन, युवाहरूले त पटक्कै गर्दैनन् र राष्ट्रलाई पनि ठुलो हानि हुन्छ भने राष्ट्रलाई पनि सोच परिसकेको छ।
हजुर डाक्टर साहब, एमालेका जसले भोट हालेका थिए त्यसले एमालेलाई ओली एन्ड कम्पनी नै बनाए नि, के भन्नुहुन्छ डाक्टर साहब?
यस
ओली एन्ड कम्पनी भयो एमाले त, अब फेरि
दुःख लाग्छ मलाई भन्न चाहिँ हो, एमाले एन्ड कम्पनी नै बनाइदियो, तर त्यो एमाले ओली एन्ड कम्पनी बनाइदियो, तर ओली एन्ड कम्पनीले चाहिँ नि नेपालको सुधार गर्न सक्ला, डेमोक्रेसीको सुधार गर्न सक्ला, जनताले राहत दिन सक्ला?
ओली एन्ड कम्पनी बनाइदिए।
यो त अहिले सोझै हेर्दाखेरि त भ्रष्टाचारमा चुर्लुमा डुबेको छ ओली माथिल्लो तहको नेताहरू त, ओली खास गरिकन। त्यसैले यो ओली एन्ड कम्पनीबाट यो मुलुकले आशा चाहिँ गर्न सकिँदैन, पटक्कै सकिँदैन।
डाक्टर साहब, अब फेरि पनि यो उमेरमा 70 वर्ष उमेरहरूलाई पनि दायाँ बायाँ गरेर तानतुन गरेर मिलाएर फेरि एमालेको अध्यक्ष भएर ओलीले के गर्दैछन्, एमालेलाई कहाँ पुर्याउँदैछन्?
यसै विनाशकाले विपरीत बुद्धि भनिन्छ। एकैछिन जिते जस्तो त होला, जित जस्तो लाग्ला, त्यसले नतिजा कहाँ पुऱ्याउँछ ओलीले पनि बुझ्नुपर्छ नि। मान्छेले यो बाटो हिँड्छु भन्छ, ऊ यतातिर नियतिले लग्छ, मान्छेले यो गर्छु भन्छ, नियतिले यतातिर लग्छ भने त उखानै छ नि। त्यसले ओलीजीले पनि विचार गर्नु चाहिँ, उनले जे आज सोचेको छ, ओ म त जितेँ, मलाई कसले छुन सक्छ, पहिला होला भोलि कहीँ खाल्डोमा ड्याममै नखसुन्, त्यो पनि माने भगवान्को नियम त अर्कै छ। भयो यो ओलीको नियम, ओली गर्छु भनेको एउटा होला, त्यो भगवान्को नियम त अर्कै छ। उसले न्याय र अन्याय सत्यमेव जयते भन्ने कुरा छ नि, त्यो धर्मको साथ नदिने अधर्मको लडाइँ लड्ने हो भने त त्यो कहिले पनि जित्नु सक्छ, एकैछिन जित्नु होला। आखिर दुर्योधनको पनि एक किसिमको जित त भएको थियो नि एकैछिनको लागि त, पछि गएर के भयो त टोटल माने पुरा टाँगै च्यातिएर चाहिँ मर्न पऱ्यो नि त, होइन? त्यो हुँदो रहेछ। नियतिले लग्छ आफ्नो चाहिँ प्रारब्धमा उसलाई अझ केही महिना भोग चलन गर्नु रहेछ, केही महिना भन्छु म, भोग चलन गर्नु छ, त्यसपछि के हुन्छ हेर्दै जानुहोस्, हेर्दै आउँ,
भनेपछि एमालेमा ओली एन्ड कम्पनी आएपछि अब एमाले सकियो डाक्टर साहब, एमाले पतनको बाटोमा गयो।
सक्यो, पतनको बाटोमा हिँड्यो। अब एमाले पतनको बाटोमा हिँड्यो, किनभने के देख्यो भने त्यत्रो जेनजीको माथि जो अन्याय भएको थियो त्यो विद्रोहमाथि, त्यो एमाले नै चेतेन चाहिँ भने हामीले पऱ्यो। अहिलेसम्म ओली चेतेन भन्ने परेको थियो, शङ्कर पोखरेल चेतेन भन्ने परेको थियो, उसका आसेपासेका मान्छे चेतेन भन्ने परेको थियो। अब त सिङ्गो एमाले नै चेतेन भन्ने कुरा पर्यो। त्यसले त कति ठुलो हानि एमाले गर्छ। एमालेको अब ठन्डा दिमागले सोच्ने व्यक्ति सोचुन् कि कतिसम्म चाहिँ नि त्यो भयो। नम्बर 2, युवाहरूले फ्याँकेको छ ओलीलाई त भगाएको छ, भने लात्ताले हाने भगाएको छ बाहिर भनौँ न एक किसिमले। त्यो ओलीलाई फेरि फर्किँदा युवाहरूले के भनिरहेको छ, कत्रो युवाहरूमाथिको कत्रो यो बेइज्जत, कत्रो चाहिँ उनीहरूले चाहिँ हेपेको देखाए युवाहरूलाई। होइन, युवाबाट हेपेको देखाउनु हुन्छ यसरी, युवाले त फ्याँकेछ ओलीलाई त, गेट आउट भनेको छ। उसलाई फेरि एमाले पार्टीले उसलाई फेरि सिंहासनमा ल्याएर राखिदियो। अनि युवाहरूको अब एमालेप्रतिको दृष्टिकोण के होला? हाम्रो त छ युवाहरू, जल्दो बल्दो युवाहरू, र युवाहरूको भोटमा त धेरै हात हुन्छ अहिले, यसपालिको भोटमा यो धेरै हात हुन्छ हेर्नुहोस्। त्यसले एमाले विचार गर्नु, यो तिन महिनाको चाहिँ आनन्दको लागि चाहिँ नि यिनीहरूले चाहिँ कतै भविष्य नै खत्तम पारे हो कि, यो चाहिँ विचार गरौँ के गरे उनीहरूले।
तर एमाले अध्यक्ष भएका केपी शर्मा ओलीको डाक्टर साहब अहिले पनि त्यो अहङ्कार, त्यो घमण्ड, अब केटाकेटीहरूलाई म भागेको जस्तो गरिदिएको रमाइलो मान्छन् भनेर लगायतका धेरै विषयहरू उहाँले भन्नुभएको छ नि।
कतिसम्म
एमाले अध्यक्षको यो शैली, उहाँको पात्र प्रवृत्ति चाहिँ कस्तो हो डाक्टर साहब?
कतै मनको चाहिँ यो ब्रेन सन्तुलनमा छैन क्या, के भनेको थियो मैले त भागाइ जस्तो देखाएको उनको रमाइलोको लागि, फेरि के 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 त्यो दिन भागेको हामीलाई दृश्य थाहा छैन र।
केटाकेटी रमाउँछन् भनेर भागे जस्तो गरेको भन्नुहुन्छ उहाँ।
भगुवा प्रधानमन्त्री भएका थिए, भगुवा राष्ट्रपति भएका हुन्, त्यस्तो बेलामा चाहिँ आज यो नचाहिने कुरा गर्ने, ओलीले कसलाई झुकाउनु खोज्या, ओलीको के हो यो ब्रेनमा के छ मैले बुझ्न सकिनँ। यो के एउटा मेगालोमेनिया हो कि म भएको भन्दा धेरै बढ्ता शक्तिशाली छु म भन्ने यो दम्ब किन? मान्छे त जति माथि पुग्यो, जति ठुलो मान्छे भयो ऊ आफू उति सानो भन्ठान्छ, जति माथि गयो उति मान्छे आफू सानो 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 भन्ठान्छ। साँच्ची भन्नुहुँदै त्यो राजा जो माथि पुगेर चाहिँ नि म जनताको सेवाको भन्छ नि, त्यो जो ठुलो राजा कोही पनि हुँदैन।
हो,
त्यो राजा जो घमण्ड गरेर ए मै हुँ भन्छ, ऊ त पतन हुन्छ। ओलीको त विचार, उसको ब्रेन नै के खलबली छ जस्तो लाग्छ मलाई त, त्यो लाग्छ भाइ त।
डाक्टर साहब, यो के हो, जनताहरू पनि जहिले पनि मत परिवर्तन गर्छन् कि भनेर आशा गर्यो गर्यो गर्यो, अन्तिममा त्यो पुरानै पार्टीलाई मत हाल्ने, पार्टीभित्र पनि ल है अब नेतृत्व परिवर्तन गर्छन् कि एमालेमा, माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टीमा अथवा काङ्ग्रेसमा भनेर जुन आशा गरिएको छ, एमालेमा फेरि केपी ओली एन्ड कम्पनीकै पल्ला भारी।
उयो
डाक्टर साहब, यो चाहिँ किन हो?
त्यो भयो।
नेपालको यो भोट हाल्ने कार्यकर्ताको होस् चाहे जनताको होस्, कहिले पनि मानसिकतामा परिवर्तन किन नभएको, कारण के हो?
हुन्थ्यो अगर मान्छेमा साँच्चीकै डेमोक्रेसी भिजेको भए। हामीकै नेपालमा अहिलेसम्म पनि डेमोक्रेसीको संस्कार बसेको छैन। लोकतन्त्र चिच्याउँछन्, लोकतन्त्र नाममा पैसा पनि खाए, मन्त्री पद पनि पाए, संसद पनि बने, तर लोकतन्त्रको संस्कार यिनको पार्टीमा पनि भएन। तब यिनको संसदमा कसरी हुन्छ, त्यहाँदेखि उनको मन्त्रीमण्डलमा कसरी हुन्छ, संस्कारै भएन। हामीले डेमोक्रेसीको त हामीले यति पनि शिक्षा लिएको छैनौँ, आफ्नो भित्र डेमोक्रेसी पसेकै छैन। कुनै पनि नेताले आज फर the people काम गरे, तपाईँ त जनताले चुने तपाईँलाई, त्यो जनतालाई काम गर्नुभयो तपाईँले, for the people by the people. तिमी त अफ the people थियौ, आम नागरिक थियौ तिमीहरू त तिमीहरू त राजा भयो, राजा रजौटा भयो त हामी भन्दैछौँ। एउटा राजा फ्याँके त हजारौँ राजा आयो भने त हामी नै भन्दैछौँ। त्यही हामी कहाँ जबसम्म डेमोक्रेसीको त्यो संस्कारभित्र पस्दैन, जेन्युन डेमोक्रेसी नपस्दैन, तब यस्तै हुन्छ। पैसा किनबेच माने धम्काई तर्साईमै डेमोक्रेसी चल्छ, इलेक्सनमै त्यसैकै चल्छ। अनि मन्त्री भएपछि लुटमै मचिन्छ, पैसा उठाउनुपर्छ, किन त्यो नेक्स्ट इलेक्सनमा फेरि पैसा चाहिन्छ। यो त विशेष सर्कल हो। पैसा खर्च भयङ्कर गरेर जित्नुहुन्छ, जितेर आएपछि पैसा भयङ्कर कमाउनु पर्यो, फेरि त्यो नेक्स्ट इलेक्सनमा त्यही हो। यो त झन् सर्कल झन् झन् बढ्दै भइजान्छ। त्यसैले मैले भने यो संसदीय व्यवस्था हुने नहुने व्यवस्था भनेर मैले बार बार भनी, त अहिले भन्नुभयो।
हो।
अब अहिले हेर्दाखेरि त्यही पार्टीहरू, त्यही नेताहरू, त्यही संसदको लागि इलेक्सनमा हामी जाँदैछौँ। त्यो यत्रो जेन्जीको रेभोल्युसनमा के फाइदा पायो त हामीले? केही पनि भएन। अहिले एमालेकै हेर्ने हो भने त हामीले यति पनि फाइदा पाएनौँ, बरु कम्प्लिट नेगेटिभ नै मात्रै राष्ट्रले भोग्न पर्यो। अब अहिले ओलीको यो रवैया हेर्दाखेरि, एमाले रवैया हेर्दाखेरि त यति पनि नचेत्ने, चेतना नआउने चाहिँ नि अब एमालेका कार्यकर्ता नेताहरू भनौँ, त्यस्ताबाट के आशा गर्न सकिन्छ? युवा पुस्तालाई हेपे, अरू त छोडे, हामीले हेपे, युवा पुस्तालाई हेपे। हामी त यिनीसँग सँगसँगै लडेका हौँ, 46 सालदेखि यिनीसँग लड्दै लड्दै हामी सँगसँगै सडकमा थियौँ।
हो,
हामीले त हेपे छोडे भइगयो, हामीलाई पद दिनु थिएन। तर युवाहरू जसको लागि अगाडि त मुलुक उनको सामनेमा छ, उनलाई हेप्नु यसरी, उनलाई आज यस्तो हेपाइ,
त्यो त म विश्राम लिन्छु, म अब पार्टी नेतृत्व हाँक्दिनँ, अब म चाहिँ सल्लाहकारमा बस्छु भन्ने कहिले उहाँहरूमा त्यो खालको चाहिँ त्यो मनोभावना विकास भएको देखिन डाक्टर साहब। अझै अध्यक्ष पद अझै चाहियो, अझै पल्ला भारी हुनु पर्यो, अझै सामदाम दण्डभेद गरेर अध्यक्ष पद हत्याउनै पर्यो, यो खालको मनोभावना कस्तो हो?
यसो नि उनलाई त्यो पावर चाखेपछि छोड्न सक्दो रहेछन्। नेतामा के हुनु पर्यो, महात्मा गान्धी जस्तो, नेल्सन मण्डेला जस्तो, ली क्वान you जस्तो, ती यस्तो नेता हुनु पर्यो, एब्राहम लिङ्कन जस्तो। In fact even to the point, even चाहिँ नि कम्युनिस्ट पार्टीका नेताहरू पनि, माने चाइनाका त्यस्तो कि त्यस्तो हुनु पर्यो। हेर्नुहोस्, एक हद पुगेपछि अब हुन्न। नेल्सन मण्डेलाले त्यत्रो गर्यो, त्यत्रो साउथ अफ्रिकालाई इन्डिपेन्डेन्स दिलायो। त्यो व्यक्तिले 27 कि 29 वर्ष जेल बस्यो, जेल नेल खाएर बस्यो, एक टर्म मात्रै लियो। त्यो भन्यो अब म हुनु हुँदैन, अब म भएँ भनेदेखि तलको कोही उठ्न पाउँदैन, मैले यस्तो गर्नु हुँदैन भनेर एक टर्म जस्ट। त्यो व्यक्ति त आजीवन चाहिँ प्रेसिडेन्ट हो भनेका थिए। त्यो साउथ अफ्रिकाका जनताले त आजीवन तिमीलाई हामी दिन्छु भनेका थिए। ओ नो, एक टर्म सिद्धियो। ली क्वान युले सिङ्गापुर बन्छ म निस्किन्छु, त्यही गर्यो, खतम। महात्मा गान्धीले त पदै लिनु भएन, पदै लिनु भएन। एब्राहम लिङ्कनले त्यो उसलाई जहिले पनि छोड्न मन, तर त्यो सिभिल रेभोल्युसन भएपछि, सिभिल वार भएपछि उसले बस्नै पर्यो, बस्यो। त्यसपछि छोड्ने विचार भइसकेको थियो, ऊ मार्यो। उसको त्यो पनि 4 टर्मसम्म लिन सक्थ्यो त्यो पनि। सही त्यस्तो नेता कमै हुन्छ जो चाहिँ नि माथि पुगेर अब हुँदैन है, अब हामी बस्यौँ भनेदेखि मुलुक अगाडि बढ्न सक्दैन, नयाँ सोच आउन सक्दैन, युवाहरू उठ्न पाउँदैन भने त्यो सोच आउनु त विकरले पाइन्छ। स्टेट्सम्यानहरू, जेन्युन स्टेट्सम्यानहरू, धर्म डेमोक्रेसीको धर्मभित्र भिजेकाले मात्रै गर्न सक्छन्। तर यहाँ त म त्यो केही पनि देखिनँ नि।
त्यसैले हामीले यिनमा आशा गर्नु पर्दैन, त्यो सोचै छैन यिनमा। त्यो हामी यी त वामपुर्की नेता हुन्, सोचमा त जनताको सोच, राष्ट्रको सोचमा त वामपुर्की नेता हुनेहरू। यी वामपुर्कीहरूबाट के आशा? वामपुर्की मैले कसै हेपेको होइन, यी सोचै वामपुर्के होइन, सोचमा वामपुर्की नेताहरूको चाहिँ नि हामी अरू के आशा गर्न सक्छौँ भन्नुहोस् भने।
हो, सोचमा वामपुर्के,
अब कङ्ग्रेस एमालेको देखिहाल्नुभयो, अब कङ्ग्रेसमा त्यही हालत हुन्छ। माओवादीमा त प्रचण्डै
Nepal communist party, Nepal communist party.
Nepal communist पार्टीमा भने माओवादी कस्तो चलाइ गर्यो प्रचण्डले भने आफू चाहिँ च्याट्ट विलय भइदियो यिनी यो कम्युनिस्ट पार्टीमा, ताकि उसको आफ्नो पार्टीले उसलाई चाहिँ नि तल नझारोस् भनेर गरेको मात्रै हो। सो उसले आफ्नो सर्भाइभको लागि गर्यो, सर्भाइभलको लागि गरेको। त्यसले यी तिनटै जहाँको त्यहीँ छन्, यी तिनटै जहाँको त्यहीँ हुन्छ, नेपाल चाहिँ खत्तम नै हुन्छ। यो अहिले म ग्यारेन्टी गर्छु। अब नेपालको ओलीको यहाँ हेर्दाखेरि त्यही कुरा कङ्ग्रेसमा पनि हुने हो भने, त्यही कुरा त उता त कम्युनिस्टमा हो भनेदेखि र उता पनि प्रचण्ड नै हाबी, यता पनि ओली नै हाबी, यता देउवा नै हाबी हो या उनका कोटेरी हाबी हुने भनेदेखि नेपालको भविष्य पटक्कै छैन, म चाहिँ अहिले बताइदिन्छु।
हजुर हजुर डाक्टर साहब, जस्तो नेकपा एमाले आफूलाई कम्युनिस्ट पार्टी भन्छ होइन, कम्युनिस्ट पार्टीको विचार सिद्धान्त के हो भन्ने कुरा हामीले चीनबाट देख्छौँ, तर नेपालका कम्युनिस्ट पार्टीहरू चाहिँ के हुन्? न विचार सिद्धान्त छ, न उनीहरूमा लोकतान्त्रिक आचरण छ। यो नेकपा एमाले भन्ने पार्टी आफूलाई कम्युनिस्ट पार्टी भन्छ, तर ऊ पेलपाल ठेलठाल गरेर महाधिवेशन अगाडि बढाउँछ, आफ्ना वरिपरिका मान्छेहरू राख्छ। जस्तो महेश बस्नेत अब सचिवमा विजयी भए, ओलीका मान्छे, ओलीका अङ्गरक्षक, ओलीलाई चाहिँ आड भरोसा दिने व्यक्ति।
हो
यो कम्युनिस्ट पार्टी भन्ने आचरण चाहिँ अलि फरक खालको गुन्डागर्दी, सामदाम दण्डभेद प्रयोग गर्ने पार्टी नेपालका कम्युनिस्ट पार्टीलाई कसरी हेर्नु डाक्टर साहब?
यस्तो नि, तपाईँले कम्युनिस्ट पार्टी नेपाललाई तपाईँले के आशा गर्नु भएछ भने यिनले डेमोक्रेटिक रवैयामा चल्छन्, त्यो चलेनन् भनेर त त्यो दान्च खोज्नुभयो। त्यो कम्युनिस्ट त कम्युनिस्ट हुन् नि, उनको तानाशाही हो नि। ओलीको रवैया अहिले बिल्कुलै तानाशाही हो, ऊ नै सर्वे
तर भन्न आफूलाई कम्युनिस्ट पार्टी भन्छ एमाले,
कम्युनिस्टको रवैया त्यही हो नि त। कम्युनिस्टमा त मात्र स्टालिनले के गर्यो, माओसेतुङले पनि के गर्यो, आफू एकल मात्रै, अरू त कोही उनीहरू यति पनि एक्सेप्ट गर्दैनन्। त्यसैले यिनीहरू चाहिँ एमाले बरु नक्कली डेमोक्रेसी भइदियो, ऊ बरु सही कम्युनिस्ट भएको छ अहिले। ओलीको रवैयामा त टिपिकल र कम्युनिस्टको नेता हुनपर्ने गुण सब एमालेमा छ, तर ऊ किन आफूलाई चाहिँ डेमोक्रेट भन्छ त? किन डेमोक्रेसीमा आएको, किन यो नक्कल पारी इलेक्सनमा आएको? उसले त तानाशाहीबाट त ब्याङ गुङ गरेर आउनु पर्ने थियो नि। अब हेर्नु यतातिर चाहिँ डेमोक्रेसीमा चाहिँ त्यो डेमोक्रेसी चाहिँ नि छाला ओढेको छ, खोल ओढिराखेको छ, उता पनि रवैया चाहिँ बिल्कुल कम्युनिस्टको।
हो, खोल ओढिराखेका छन्।
सबै जुन भन्नुभयो नि, यसले किन कम्युनिस्टको आचरण गर्यो, रियल कम्युनिस्टको आचरण गरिरहेछ, तर डेमोक्रेसी होइन। डेमोक्रेसीको ओढ्ने ओढेर चाहिँ नि उसले कम्युनिस्ट विचार राम्रैसँग उसले पेलेर लगाएको छ। अनफर्चुनेटली कङ्ग्रेस पार्टीमा जसले साँच्ची नै डेमोक्रेसीको ओढ्नु पर्दैन थियो, डेमोक्रेसीमा चल्न पर्ने चाहिँ त्यहाँ पनि टिपिकली देउवाजीको कृपा र उनलाई कम्युनिस्टमा मिल्दाखेरि कम्युनिस्ट शैली उनमा पनि सङ्गत भने त्यस्तो हुन्छ। बरु कङ्ग्रेसले एमाले र माओवादीलाई चाहिँ डेमोक्रेटिक धारमा ल्याउन सकेन, आफ्ना रवैयामा चलाए, ओली आफ्नोमा, प्रचण्ड आफ्नोमा चलाएछन्, कुनै अपोजिसन नसहने। तर कङ्ग्रेसलाई मिल्दाखेरि कङ्ग्रेसलाई बरु चाहिँ देउवा जस्तो नि अरू कसलाई नसहने व्यक्ति बनाइदियोस् है। सो सङ्गत भनेको कुरा चाहिँ नि त्यस्तो हुँदो रहेछ। खराब सङ्गत खराब हुन्छ, कम्युनिस्ट सङ्गत कम्युनिस्ट हुँदो रहेछ। अनफर्चुनेटली कङ्ग्रेसको सङ्गत चाहिँ कम्युनिस्ट असर पार्दो रहेछ, कम्युनिस्टको सङ्गत कङ्ग्रेसलाई असर पार्दो रहेछ। त्यो चाहिँ नि ट्राफिक यसरी हुँदो रहेछ कि
हजुर डाक्टर साहब, यत्रो तपाईँले अगाडि भन्नुभयो नि जेनजीको यत्रो रिभोल्युसन भयो, यत्रो आन्दोलन भयो, यत्रा युवाहरूले ज्यान गुमाए, यत्रो क्षति भयो, हरेक पार्टीभित्र परिवर्तन केही भएन, यहाँको चाहिँ कुनै पनि सिस्टममा केही परिवर्तन आएन, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
हो, के पनि भएन कि परिवर्तन
यत्रो आन्दोलन भएर यो पुरानै शैलीमा गइराखेको छ देश भने यो आन्दोलन के का लागि?
के को लागि? त्यही त म अब त्यो सोध्छु म जेनजीकै नेताहरू, सो कल नेताहरू, अब कुन नेतालाई कहाँ भन्ने, कति कति ग्रुप छ नि यिनीहरूको, कसलाई के भन्ने। तर जेनजीको त्यहाँ जसले आह्वान गरेका थिए, म सोध्छु उनीहरूलाई, के को लागि गर्यो तिमीहरूले, के को लागि गर्यो? गरेपछि त टुङ्गोमा पर्नु पर्थ्यो नि त। तिमीहरूको चारवटा मुद्दा थियो मेन, 4 कि 5वटा मुद्दा थियो, एउटा तिमीहरूले गराएनौ। किनभनेदेखि तिमीहरूले जानी जानी सुशीला कार्कीलाई संविधानमा टेकाएर चाहिँ शपथ खुवाउन लगाइदियो, ओके भन्यो, खुट्टामा ढोकिदेऊ, जेठो छोरो बन्यो, रिजल्ट चाहिँ नि आजको दशा भएको छ। किनभने एउटा कति राम्रो मुद्दाहरू थिए, एभ्रिथिङ नेपालको चाहिँ नि जेन्युन प्रब्लम हेरिकन सोल्युसन दिएको थियो। जस्तो डाक्टरले रोग ठम्याएर प्रिस्क्रिप्सन लेख्छ, जेनजीको आन्दोलनले राम्रोसँग रोग ठम्याइकन प्रेसक्रिप्सन लेखेर दियो कि 5वटा औषधि तपाईँ खानुहोस् भनेर दियो। तर खाने बेलामा चाहिँ गएर त्यो सुशीला कार्कीले संविधान टेकेर शपथ खाइदिन्, राष्ट्रपति पौडेलले त्यही चलाकी गर्दै खत्तम भयो। अनि जेनजीका चाहिँ त्यो सानो समूह जो थियो, जसलाई म सरकारी जेनजी भन्छु, उनीहरू बस्छ, उसलाई चाहिँ ठुक्रामा ढोगेर खत्तम पारे। त्यो भएको। अहिले अरू जेनजी चाहिँ नि त्यो घाइतेहरू छन्, तिनीहरू धोका भयो भन्छन्, त्यो ढुङ्गाना ग्रुप धोका भयो भन्छन्, यो युनाइटेड जेनजी धोका भयो भनिरहेछ।
हो, राजीनामा मागिराखेका छन् डाक्टर साहब प्रधानमन्त्रीकै, सुशीला कार्कीकै राजीनामा मागिराखेका छन्।
अब त त्यो त उसले म सुन्छु यही जसले उसको जेठो छोरा भएको थियो उसले नै मागिरहेको छ अरे।
हो, सुदन गुरुङले राजीनामा मागिराखेका छन्। यदि संसद संविधान संशोधन हुन्छ भने संसद पुनर्स्थापना समेत गर्न सकिन्छ भन्दैछन् सुदन गुरुङ त अहिले।
कसरी हुन्छ यो नचाहिने कुरा गर्नु हुन्न नि। माने हल्लारे पनि त हल्लारे पनि हुनसक्छ, एकचोटि चाहिँ भन्नुहुन्छ, तर अलिकति अलिकति पनि खारिएर आएपछि त यही संविधानमा टेकेर शपथ खाइसकेपछि अब तिमीले कसरी चाहिँ संविधानको विपरीतमा गएर चाहिँ अहिले चाहिँ तिमीले चाहिँ तुरन्त चाहिँ संसदलाई बिउजाउन सक्छौ? सक्दैनौ। सुप्रिम कोर्टले मात्रै गर्न सक्छौ। दोस्रो कुरा, तिमीले चाहिँ नि गएर जन्मसँग कसरी गर्न सक्दैनौ, त्यो पनि गर्न सक्दैनौ। संशोधन संविधानको संशोधन हुँदै हुँदैन, तिमीले त्यो त खुट्टा चुकाइहाल्यो नि। तिमीले संशोधन कुरा गरेको थियौ, पुनर्लेखन कुरा गरेको थियौ, त शपथ खुवाइदियो त्यही संविधानमा। अब कसरी पुनर्लेखन हुन्छ? अब त्यही संविधान बनेको प्रधानमन्त्रीले कसरी त्यो संविधानलाई पुनर्लेखन हुन्छ? सक्दै सक्दैन। संसदले त गरेन, एमाले र कङ्ग्रेस र एमाले मिलेका थिए चाहिँ हामी चाहिँ संशोधन गर्छौँ भनेर गरे त, संसदले त गरेन। आज सुशीला कार्कीलाई त्यो म्यान्डेटै छैन, तिमीहरूले दिएनौ त्यो म्यान्डेट। तिमीहरूले त्यहाँ बसेर 4जना मन्त्री हाम्रो हुनैपर्छ, किन हाम्रो मुद्दा तपाईँले के गर्नुहुन्छ मन्त्रीमण्डलबाट फेरि खत्तम पार्नु होला भनेर हामी मोनिटर गरेर आउँछौँ। नम्बर 1, बिना विभागीय मन्त्री हुन्छ। नम्बर 2, यसमा शपथ खान पाइन्न, शपथ चाहिँ नि तपाईँ चाहिँ भगवान्मा सम्झेर र हाम्रो रेभोल्युसन सम्झेर शपथ खानुहोस् र अन्तरिम संविधानमा हामी भोलिदेखि गयौँ भन्न सकेपछि गजब हुन्थ्यो। त्यो सबै केही नगर्ने, खुट्टा ढोग्ने, जेठो छोरो बन्ने। अब अहिले आएर चाहिँ ओ सुशीला कार्की राजीनामा माग्छु भने त्यो नचाहिने कुरा हुन्छ। त्यो घन्टा घन्टामा चेन्ज हुन्छ कि अब उसलाई छोडेर कल्याण श्रेष्ठ ल्याउने के फरक पर्यो? हामीले यो हरेकचोटि मान्छे चेन्ज, हरेकको करिकुलम भाइटीमा चाहिँ नि म पनि प्रधानमन्त्री बनाएको थिएँ, म पनि प्रधानमन्त्री बनाएँ, यो कल्याण श्रेष्ठ पनि टिक गरिदिने, सुशीला कार्कीलाई टिक गर्ने, यी कहिले पनि जिन्दगीमा प्रधानमन्त्री हुन नपाउने व्यक्तिहरूलाई एकै चाहिँ यिनीहरू चान्स पो दिएको छैन। प्रधानमन्त्री हो तिम्रो चाहिँ उसमा तिम्रो करिकुलम भाइटीमा चाहिँ नि जान्छ, म supreme court chief justice plus prime minister भएको भन्न पाइयो, त्यो पनि कहीँ हुन्छ नाम त्यो पनि कहीँ हुन्छ।
नाम लेखाउने, फोटो टसाउने,
फोटो टाँगी जाने त्यो अफिसमा त्यति मात्रै हो, त्यो पनि नचाहिने कुरा हो। त्यो चाहिँ त यो पनि यो खेलबाड गर्नु हुँदैन कि। रेभोल्युसन गरेछौ भने रेभोल्युसनको आधारमा चल्नुपर्छ। रेभोल्युसन गरेछौ भनेदेखि के को लागि रेभोल्युसन गरे त्यो टुङ्गोमा पुऱ्याउन सक्नुपर्छ, गऱ्यौ त के पनि नगर्ने। अहिले आएर आज उसलाई बनाउने, भोलि त्यही व्यक्तिलाई उसलाई चाहिँ हटाउने। यो त राणा शासनमा याद छ मलाई, राणा शासनमा कस्तो हुन्थ्यो भनेदेखि आज त्यो हरेक वर्ष पजेनी हुन्थ्यो, हरेक वर्ष माथिल्लो तह कर्मचारी पजेनी हुन्थ्यो भने त्यो रिइन्स्टिट्युट हुन्थ्यो कि।
हजुर,
अब तपाईँ कुनै कुनै पदमा हुनुहुन्छ भने अर्को वर्ष पद गयो फेरि रिइन्स्टिट्युट हुनुपर्थ्यो, मतलब महाराजालाई खुसी पार्नु पर्थ्यो। ओके, कस्तो त हुन्थ्यो भनेदेखि आज सरदारको पद दिएको छ, 3 महिनापछि त खारेज भइस्, एउटा अलिकति चित्त नबुझ्ने काम के महाराजा चित्त नबुझ्ने काम गर्यो, भोलि खतम। त्यस्तो हुन्थ्यो राणा शासनमा। आज जेनजीको आन्दोलनमा त्यही देख्दैछु। आज सुशीला कार्कीलाई बनाए, भोलि अँ हुँदैन हुँदैन, अब उसले हटाइदियो, अर्को कल्याण श्रेष्ठ ल्याऊ, उसले हटाएपछि फेरि त्यसपछि अब कसलाई ल्याउने म थाहा छैन। यो त अनर्थ कुरा भएको छ। यो के यो
रिझाउन नसक्ने बित्तिकै पद जाने भने जस्तै भयो।
होइन, यो खेलवाड कुरा हो। उनले सुशीला कार्कीले गर्न सक्थिन् अगर उनलाई चाहिँ त्यो दिन 12 बजी राति जेनजीका त्यहाँ बसेका व्यक्तिहरूले, यो सुदन गुरुङ ती त्यो अर्को बम पनि को को सबै त्यहाँ थिए, तिनीहरू त्यो दिन हेर्नु हुँदैन है, तपाईँ शपथ खाने भनेदेखि हाम्रो भगवान्मा र हाम्रो आन्दोलनमा शपथ खानुहोस् र अन्तरिम संविधान भोलिदेखि जाने यो संविधान खारेज, संसद खारिज भएको गरे यो संविधान खारेज, भोलिदेखि अन्तरिम संविधानमा हामी जहाँ लाग्छौँ भनेपछि सबै कुरा हुन्थ्यो।
हो,
त्यो केही पनि नगर्ने। अहिले आएर चाहिँ सुशीला कार्की गर्न सकेन, कसरी गर्नु त? तिमीहरूले चाहिँ उसलाई उ देऊ, छुट देऊ त, केही गर्दै नगर्ने छुट देऊ। जबकि सुशीला कार्की भनिसक्छ नि मेरो यो सरकार नै खालि चुनाव गर्नुको लागि, र तिम्रो चाहिँ त्यो मागमा चुनाव त छँदै छैन कहीँ पनि। त्यो सबै देख्दा देख्दै खुट्टामा ढोगेर चाहिँ तिमीहरू चाहिँ जेठो छोरो भइदियौ, अन्त अहिले आएर चाहिँ उसले हटाउने कुरा गर्छौ। होइन, धोकामा धोका भयो। त्यो समूहले जेनजीको रेभोल्युसन धोका दियो, त्यो समूहले राष्ट्रलाई धोका दियो, हामी पनि कति आशा गरेर बसेका थियौँ, नेपालमा नभएको अद्वितीय विद्रोह भयो। अब नेपालको अन्तिम विद्रोह यो हो, 7 सालदेखि पछिको यो पटक्कै विद्रोह अब हुनु पर्दैन, अब अन्तिम भयो, युवाहरूले गरे, अब यो स्वच्छ आन्दोलन थियो, अब यो गर्नु पर्दैन, अब नेपाल अगाडि बढ्यो भने हामीले नै भनेका छौँ त्यो कुरा। आखिरमा कसरी खत्तम पारे भनेदेखि यिनीहरूले कसरी खत्तम पारे, अब त्यो त उनीहरू जाने कि कति धोका दिए राष्ट्रलाई, जनतालाई, त्यही जेनजीको समूहले कति धोका दिए, त्यो उनीहरूले बुझ्नुभयो, उनीहरूले बुझ्नु कि हामी त बुझ्यौँ, हामीले पनि कतिवटा आन्दोलन हामी पनि गऱ्यौँ, त गर्दाखेरि त्यो उद्देश्य थियो
हरेक आन्दोलनमा संविधान परिवर्तन भयो डाक्टर साहब, होइन?
भयो, हरेकमा भयो। र अब उद्देश्य पञ्चायत फ्याँक्नु 46 सालमा थियो, फ्याँक्यौँ। 62मा चाहिँ राजा ज्ञानेन्द्र फ्याँक्नु थियो, अनफर्चुनेटमा राज संस्था पनि फ्याँकियो, ज्ञानेन्द्र फ्याँक्नु थियो, राज संस्था फ्याँक्नु नपर्ने थियो, हामी फ्याँक्यौँ, गल्ती गऱ्यौँ। तर चेन्ज त भयङ्कर आयो नि, जे भइरहेको थियो हामीले त चेन्ज जे मागेको थियौँ हामीले गऱ्यौँ, गरिकन छोड्यौँ। त अहिलेको यो जेनजीले के गर्यो, गल्ती के गर्यो, उनीहरू आन्दोलनमा उमेर पुगेर नआऊ भन्थे।
हो,
अब जोस त भयो, होस त कहाँबाट आउँछ? अब भर्खर भर्खर त्यो स्कुलका बच्चा
आन्दोलन मात्रै गरे, आन्दोलनलाई सही दिशामा लान सकेनन् डाक्टर साहब।
कसैले भन्छ, स्कुलका बच्चाहरू बिचरा गएका छैन, उनीहरू त खालि थपडी मार्दै हाँसखेल ठट्टा गरेका थिए। कलेजका विद्यार्थीहरू कलेज किताब बोकेर गएका थिए, तिनले त यो सबै गर्न गएकै होइन, उनी त खालि एउटा एक किसिमको रमाइलो हिसाबले गएका थिए, त्यसमा उनीहरूको त कुनै उद्देश्य रहन्छ नथिङ हो। प्रेसक्रिप्सन एकदम करेक्ट दिए, त्यो बुद्धि लगाएका रहेछन्, तर गर्ने बेलामा त केही न केही सिद्धो, जस्ट फिजल आउट भयो, कम्प्लिट खत्तम खत्तम भयो। कत्रो आशा कसै चर्लम्मै खत्तम भयो,
लडाइँमा गए तर एजेन्डा केही थिएन भन्ने कुरा देखियो डाक्टर साहब।
केही एजेन्डा थिएन। र आफू केही व्यक्तिहरू चाहिँ नि लाइमलाइटमा आए, केही व्यक्तिहरू चाहिँ नि महत्त्व भयो, केही व्यक्तिहरूलाई चाहिँ नि वाह वाह भयो, तर ती व्यक्तिहरू चाहिँ नि त्यतिमै सीमित भए र ती व्यक्तिहरूले अरू ठुलो समूहलाई चाहिँ नि आफ्नै समूहलाई धोका दिएको चाहिँ देखिन्छ।
हजुर डाक्टर साहब, अब यत्रो आन्दोलन भएर अब हरेक पार्टीको महाधिवेशनमा पुरानै ढर्रा, पुरानै चाहिँ प्यानलहरू अगाडि आइरहँदाखेरिमा यही अवस्था भयो भने फेरि अर्को रिभोल्युसन हुने सम्भावना के छ डाक्टर साहब?
हो, स्योर सम्भावना होइन, हुन्छ हुन्छ। किनभने अहिले ओलीकै यो पार्टी गर्दाखेरि पनि अब युवाहरू त अब जुन युवाहरू उनले त उद्देश्य पुरा हुन सकेन, अब ती युवाहरू टाइम लाग्ला, कहिले हुन्छ कि होइन होइन, कहिले होला भन्ने मात्रै कुरा, अलि पछि हुन्छ कि अलि चाँडै हुन्छ भन्ने कुरा मात्रै हो। विद्रोह त हुन्छ, यसपालि त जुन विद्रोह हुन्छ, अब जुन आउँछ हेर्नुहोस्, कहिले आउँछ भन्न सक्दिनँ म, तर त्यो विद्रोहले अहिलेको विद्रोहबाट शिक्षा सिकिकन कि यी नेताले छोड्नु हुँदो रहेछ, गोदाई मात्रै खुवाएर छोड्नु हुँदो रहेछ, भाग्न मात्रै दिएर छोड्नु, उनले भाग्यो भनेदेखि देशैबाट भगाउनु पर्दो रहेछ, गोदाई मात्रै खुवाएर हुँदो रहेछ, उनलाई खतमै पार्दो रहेछ भने त्यो शिक्षा लिएर अब नेक्स्ट इलेक्सन, अब नेक्स्ट विद्रोह हुन्छ।
फेरि विद्रोह हुन्छ डाक्टर साहब, होइन?
हेर्नु होला, त्यो शिक्षा लिएर मैले भन्दाखेरि मान्छे भन्न कस्तो नेगेटिभ कुरा गरेको, तर होइन होइन हुन्छ त्यही। किन अहिले एमाले जुन रवैया देखाइदियो, ओलीको जुन अहिले रवैया देखियो, त्यो पार्टी र उनको नेता देखियो, त्यसले युवाहरूलाई कम्प्लिट हेपेको, युवाहरूलाई कम्प्लिट लत्याएको अवस्थामा पुर्याएको छ। त्यो हामीलाई त टुक्कै पटक्कै चित्त बुझेन भनेदेखि युवाहरूलाई कसै एक्सेप्ट गर्दै गर्दैन। अब त्यही रवैया कङ्ग्रेसमा पनि भयो र उतापट्टि कम्युनिस्ट पार्टीमा पनि भयो भनेदेखि त तब त त्यो फिल्ड त एकदम मल जल हालेर कुन बेला विस्फोट हुन्छ मात्रै पर्खेर मात्रै बस्छौँ हामीहरू। तर यो कुरा पक्कै नेपाल अस्थिर अवस्थामा चाहिँ फेरि गयो, जुन हुनै नपर्ने थियो। जेनजीको आन्दोलनले त्यो अस्थिर अवस्थालाई स्थिरतामा लगेर नेपालले प्रगतिको बाटोमा जान पर्ने ठाउँमा झन् कम्प्लिट अवस्था अस्थिरतामा गयो। र अब अर्को विद्रोहलाई हामी पर्खेर बस्नै पर्छ। हुन्छ हुन्छ।
पछि अर्को विद्रोहलाई यसले निम्तो दियो साहब। यो जुन जेनजी आन्दोलन भयो नि, यो च्याप्टर 1, यो च्याप्टर 1ले च्याप्टर 2 को लागि फेरि आन्दोलनको लागि निम्तो दियो हो, यो घटनाक्रमले त्यसै भन्छ।
मलाई त डर के लाग्छ भनेदेखि यो च्याप्टर 1 होइन, च्याप्टर 2 होइन कि यो कतै ट्रेलर मात्रै नबनोस्। अहिलेको जो विध्वंस र जुन किसिममा जे देखियो नि त्यो कतै ट्रेलर नबनोस्। ट्रेलर भने सिनेमाको सानो भाग मात्रै हो, ठुलो मेन भाग त आउनै छ भने त्यो कतै नहोस्। च्याप्टर 1 र च्याप्टर 2 भएसम्म पनि ठिकै होला भयो। आखिर नेपालमा चाहिँ 7 सालमा आन्दोलन, 17 सालमा आन्दोलन, 36 सालमा आन्दोलन, 46मा आन्दोलन, 59 60देखि चलेको 62मा आन्दोलन, हामीले त्यो हामी गर्दै आएका छौँ, हामी भोगिसकेका छौँ। तर कतै यो चाहिँ ट्रेलर मात्रै नहोस्, नेक्स्ट आउनेवाला विद्रोहको त्यो मलाई डर लाग्छ। किनभने मेरो विचारमा यसको शिक्षा लिएर अब जसले विद्रोह गर्छ, यही समूह भन्दिनँ, अब 5 वर्षपछि भन्दाखेरि यिनीहरू कोही त उभिएर पुगिसकेको हुन्छ, अर्को ग्रुप आएको हुन्छ, सो त्यो झन् आक्रोशित भएर आउँछ। त्यो ग्रुपले गर्दाखेरि चाहिँ कतै यो अहिलेको चाहिँ विद्रोह चाहिँ ट्रेलर जस्तो मात्रै नहोस्, त्यो बेलाको चाहिँ फेरि सही अर्थमा चलोस्, किनभने यसको शिक्षा लिएर अगाडि बढ्यो भने त यसलाई यिनलाई छोड्न हुँदो रहेछ भने परेर अगाडि बढ्छन्, त्यो डरलाग्दो कुरा हुन्छ।
डाक्टर साहब, यो अन्तरिम सरकारको प्रधानमन्त्री, मन्त्रीहरूका कामहरू, चुनावको कुराहरू, यी विषयहरूलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
अब एक एकवटा गरेर हेरौँ, कुलमानको कुरा गरौँ। उनले पार्टी खोले, म पनि त्यो गएर मैले पनि त्यहाँ शुभकामना दिएर आएको छु।
हो,
त्यो पार्टी खोल्नु एकदम राम्रो। कुलमान जस्तो व्यक्ति जसले चाहिँ त्यत्रो माने इज्जत कमाएको छ, नाम कमाएको छ, काम पनि ठुलो गरेको छ नेपालको लागि। अहिले हामीले धेरै कुरा बिर्स्यौँ, तर त्यो बेलामा त्यो लोड सेडिङ टाइममा कति दुःख भएको थियो हामीलाई, आज हामीले सम्झिन मान्छे बिर्सन्छ कि चाँडै बिर्स्यो भने त्यो चाहिँ हामी बिर्स्यौँ।
जेनजी आन्दोलन त बिर्से डाक्टर साहब,
तर कुलमानले जुन जति गर्यो, ऊ र जनार्दन शर्माले जे गरे त्यो त अद्वितीय काम थियो। र त्यो विद्युत प्राधिकरण पैसा भरिदिए टाट पल्ट्याएको ठाउँमा, त्यस्तो व्यक्तिले खोल्नु खुब राम्रो कुरा हो। हर्क सामानले खोलाए त राम्रो, त ऊ त सरकारमा छैन। अब खालि कुलमानको कुरा गरौँ, कुलमानले खुब राम्रो काम गरे, तर उनको दुईवटा कुरा अहिले गर्नु पर्यो। उनले राजीनामा दिनुपर्छ तत्काल, उनले मन्त्रीबाट तत्काल राजीनामा दिनैपर्छ। अहिले मन्त्री पद, उनले मन्त्री पद पनि लिने र इलेक्सनतिर पनि जाने पार्टी लिएर त्यो जान मिल्दैन। होइन म त संरक्षण मात्रै भनेर भन्न मिल्दैन, त्यो चाहिँ नि त्यो फेरि चाहिँ हामीले धोका दिएको हुन्छ। उसले कुलमानले भएन, उसले त्यो गर्न भएन, उनले दोहोरो चरित्र भन्दा पनि धोका दिनु भएन।
दोहोरो चरित्र देखाउनु भएन कुलमानले।
किनभने धोका कहाँ हुन्छ, जनतालाई धोका हुन्छ, यो गर्न पाइन्न यो कुरा। दोस्रो कुरा, जो अरू प्रतिद्वन्द्वी हुन्छ त्यो इलेक्सनमा, उनको त ब्युरोक्रेसी हुँदैन, उनको पछाडि त सरकार त हुँदैन, यिनको त सरकार हुन्छ, उनको चाहिँ अगाडि पछाडि सिक्योरिटी हिँडेको हुन्छ, त्यसले पनि इलेक्सनमा प्रभाव पार्छ। त्यो त गर्नु भएन नि, अरू कसैले नपाउने उनले मात्रै पाउने। त्यसले तत्काल राजीनामा दिनुपर्छ उनले। त्यो दिनु भएन भनेदेखि तब कुलमानको पार्टीलाई पनि म भन्छु होस गर्नुहोस्, अब तपाईँलाई पनि जुन इज्जत माथि पुगेको छ त्यो डाउन हुन्छ, नम्बर वान। नम्बर टू, कुलमानले पनि आज मन्त्री त्यो 43 करोडको कुरा चाहिँ उसले क्लियर गर्नु पऱ्यो, हामीले पत्याउने गरिकन त्यो डेट ठिकै डेट मिलाइकन, तपाईँ उहाँले डेट मिलाइ के के भन्नुभएको छ यो यसो गरे भने होइन, जनतालाई चित्त बुझ्ने गरिकन तपाईँ चाहिँ नि डेफिनेटली त्यहाँ कुनै चाहिँ भ्रष्टाचार नभएको कुरा हामीले क्लियर गर्नु पऱ्यो।
हो,
त्यो दुईवटा कुराले गर्नुभयोदेखि त्यो पार्टीको भविष्य राम्रो छ। ओके
तर कुलमानलाई पनि पर्सनल डाक्टर साहब, कुलमानलाई मैले बनाएको, म नै प्रधानमन्त्री हुँदाखेरिमा दुई पटकसम्म कुलमानलाई मैले अगाडि सारेको, आज कुलमानले जुन थालमा खाए त्यही थालमा चाहिँ थुक्ने काम गरे भन्नुभएको छ। फेरि
हो, प्रचण्डलाई म यो सोध्छु, तपाईँले प्रचण्ड उसलाई आँट दिएको हो, तपाईँको पार्टीमा त होइनन् उनी, मेम्बर्स त कङ्ग्रेस पार्टी मेम्बर त होइन। त जब ओलीले खेद्यो उसलाई, तपाईँले चाहिँ नि वक्तव्य दुई तिनवटा दिनुभयो त सडकमा उत्रेर उसले हेल्प गर्नुभयो। प्रचण्डजी म उत्री सडकमा उनको लागि, हामी उत्र्यौँ सडकमा उठ्नुको लागि, म माइतीघर मण्डला मैले बोल्न गएको छु, तपाईँ कहाँ हुनुहुन्थ्यो बेला? हामीले भन्टामा त्यो बेलामा प्रचण्डको सारा दल बल आउँछ कुलमानको लागि, तपाईँ आउनुभयो त? अहिले नचाहिने कुरा बोल्नुहुन्छ। तपाईँ चाहिँ नि आफूले जब आँट दिनु पर्ने टाइममा, सपोर्ट दिनुपर्ने टाइममा तपाईँ नआउने, अब अहिले चाहिँ बकबक गर्ने। प्रचण्डको यो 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 यस्तो यो दुई जेपले कुरा गर्नु भयो, यो त यो माओवादी युद्धमा युवाहरू लड्न जाऊ, म त आरामसे दिल्ली बस्छु भनेको कुरा भयो त। उसले चट्ट दुई शब्द बोले, कुलमानजीलाई यस्तो गर्न हुँदैन त्यो भने त ओलीको डर सडकमा उत्रिने। हेर्नुहोस् प्रचण्ड, हामीले भन्दा सडकमा उत्रिन्छ प्रचण्ड, आएन म उत्रिएँ भने म त के हो प्रचण्ड, यो नचाहिने कुरा बोल्ने। त्यसले प्रचण्डले यो भन्नु कुलमानको अगेन्स्टमा त्यो बिल्कुल चाहिँ नि अनैतिक काम हो। त्यो त बिल्कुल लाज मर्नु कुरा गरे उनले, लाज मर्नु, उनी त मैले लाज पचाउने कुरा मात्रै हो यो प्रचण्डको त।
अलिकति डाक्टर साहब, जस्तो कुलमान घिसिङले हितनदेव साकेलाई हटाए होइन, सर्वोच्चले पुनर्बहाली गरिदियो, यो नैतिकताको कुरामा चाहिँ कुलमानमाथि पनि प्रश्न उठेको विषय आएको छ नि डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो नैतिकता होइन, त्यो नैतिकता होइन। त्यो भर्खर कुलमान त्यो पद छोडेको छ, धेरै वर्ष बस्यो, त्यो विद्युत प्राधिकरणलाई कहाँबाट कहाँ पुर्याइदियो, लोड सेडिङ हटायो। उसले धेरै बुझेको छ त्यहाँभित्र। सो एज अ त्यहाँको चेयरम्यान भनौँ या जे होस् माथिल्लो पदमा थियो, उसले हरेक कर्मचारीको काम उसले मूल्याङ्कन गरेको छ, मूल्याङ्कन त गर्छ नि माथिल्लो तहले। सो मलाई लाग्छ कि कुलमान त्यहाँ बस्दाखेरि उसले बुझेको थियो कि ऊभन्दा यो मान्छे बेटर भनेर उसले चाहिँ नि आज मन्त्री हुने बित्तिकै उसले त्यो हिसाबले गर्यो। उसले त्यहाँ बसेको नाताबाट उसले को कसले कति, अब मैले जति राम्रो काम गरेर गएँ कसले त्यो सम्हाल्न सक्ला भनेर उसले पक्कै पनि त्यो हिसाबले उसले मान्छे चाहिँ नि ल्याएको हो। अब त्यहाँ कानुनतर्फ मिल्दो रहेछ भन्ने कुरा त्यो त अब सुप्रिम कोर्ट देखाइदियो। त्यो त्यहाँ मात्रै कुलमानको अब कानुन सायद अलिक बुझेर जानु पर्थ्यो। त उसले एज अ डाइरेक्टर भनौँ या चेयरम्यान भनौँ विद्युत प्राधिकरणको, त्यो नाताबाट उसले को क्षमता छ को छैन, कसले मेरो लाइन अगाडि बढाउँछ र जनताले सुधार दिन्छ, सुविधा दिन्छ, कसले दिन सक्दैन, त्यो हिसाबबाट उसले मूल्याङ्कन गरेर उसलाई ल्याएको हो। त्यसमा नैतिकताको कुरा आउँदैन, तर प्रशासनिक कुरा चाहिँ आउँछ। तर त्यहाँ नियम कानुन पर्यो, अब नियम कानुन मिल्दो रहन्छ त भिन्दै कुरा हो।
हजुर डाक्टर साहब, अब अर्को विषय भनेको राष्ट्रिय स्वतन्त्र पार्टी यसको सभापतिको विषय छ। रवि लामिछाने आज छुट्ने सम्भावना प्रबलको कुराहरू र रवि लामिछाने छुट्छन् भन्ने विषय पनि चर्चामा छ। त्यसो त राजसभामा अहिले डाक्टर साहब नखु कारागारमा भेट्ने जानेको लर्को छ। समाजका प्रमुख व्यक्तिहरू, कलाकार र सामाजिक व्यक्तिहरू, त्यसै गरी विभिन्न क्षेत्रका व्यक्तिहरू रवि लामिछानेलाई भेट्न नखु कारागारमा गइराख्नु भएको छ, अभियन्ताहरू पनि गइराख्नु भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीमा पत्रकारिता छाडेका राजीव खत्री हिजो प्रवेश गर्नुभएको छ।
को
पूर्व राजीव खत्री भन्ने पत्रकार, पूर्व एआइजी प्रवेश गर्नुभएको छ। विभिन्न कलाकारहरू प्रवेश गरेका छन्। राजसभामा एक किसिमको लहर पनि जागिसकेका छ। यसलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
अहिले के छ भनेदेखि नेपालमा तिनैवटा चाहिँ यो मेन पार्टीहरू जुन थिए, अब माओवादी त छैन भनौँ, त्यो पनि कम्युनिस्ट पार्टी छ, तिनवटा पार्टी अब धेरै कमजोर अवस्थामा छन्। आज सबैले बुझे यिनको अब आउने इलेक्सनमा यिनको हविगत खराब हुन्छ हो। इन टोटल पुरा समूह भयो भने त यिनको टोटल त मेजोरिटी अझ पनि आउला, तर अब यिनको एकै एक हिसाबले भविष्य धेरै छैन आउँदो इलेक्सनमा, किन अहिलेको यो यति वर्षको रवैया चाहिँ नि धेरै खराब भयो। अब यिनले अरू को छ त भन्दाखेरि ट्राइड एन्ड प्रुभड, ट्रस्टेड नभन्नु, ट्राइड र प्रुभड, उसले प्रुभ गरिकन 21 सिट ल्याए। हामीले पनि भोट दियौँ उसलाई अघिल्लो चुनावमा, हामीले ट्राई गऱ्यौँ र उसले प्रुभ पनि गर्यो कि मैले गर्न सक्छु भनेर प्रुभ गर्यो। खालि गल्ती के गर्यो, सरकारमा गएर ऊ बिग्रियो, त्यो भिन्दै कुरा हो। तर रासपाले ट्राइड र प्रुभ भएको हुनाले जनताले उतातिर अहिले आकर्षण धेरै बढ्यो, डेफिनेटली बढ्यो। रविको छविले गर्दाखेरि केही समय बिग्रियो। यी पार्टीहरू, मेन पार्टीहरू सुध्रेर गएको भए, जनताले सुधार गर्दै लगाए भएदेखि, सुविधा दिने गरेर लगाए भएदेखि रासपा बिलाएरै जान्थ्यो। रविको त्यो भ्रष्टाचारको मुद्दामा अनफर्चुनेटली यी यति बिग्रिदिए यिनीहरू। अब अहिलेको एमालेको हेर्नु त अझ भर्खर पो भएको थियो एमाले, तर मान्छे आइडिया भइसकेको थियो एमालेमा यस्तै हुन्छ, कङ्ग्रेसमा यस्तै हुन्छ, माओवादीमा यही हुन्छ भनेर आइदियो थियो। त्यही अब सबै चाहिँ बुझे, टाढा हेर्दाखेरि त ओहो यो त अब यिनीहरू त हुँदैन भयो, हामीले अब भविष्य यस्तै पार्टीहरू हुन् भनेदेखि कुलमानको पार्टी भनौँ, ट्राइड बट प्रुभ भएको छैन। Harka Sampang tried but not proved, तर एक्सेप्टेबल हामीले हाम्रो हुनसक्छ। तर रविको चाहिँ नि ट्राइड एन्ड प्रुभड डेफिनेट हाम्रो हुनसक्छ। Rastriya Prajatantrik Party tried and proved, उसले पनि 15 सिट दिइसकेको छ भनेदेखि अब यस्ता पार्टीतिर मान्छे झुकाउ हुन्छ। अब यसमा राजावादी भनौँ या आस्था बोकेका भनौँ, राप्रपातिर जालान्। राष्ट्रिय स्वतन्त्र पार्टीको डेफिनेटली रविको अहिले मुद्दा धेरै ओझेलमा पर्यो। अब रविको भ्रष्टाचारको मुद्दा अहिलेलाई चाहिँ नि धेरै ओझेलमा पर्यो, उसले त्यसलाई केही त के सम्हाल्नै पर्छ। सरकारले अहिलेसम्म किन छोडेन, मुख्य कुरा त्यो, किन 3 महिना पुगुन्जेलसम्म पनि उसलाई छोडेन? किनभनेदेखि यो सरकार जेन्जीको होइन, यो दलीय सरकारबाट बनेको छ। परामर्श दलको लिएर राष्ट्रपतिले गरेका छन्, प्रचण्डले मैले सूचना कार्यालय बनाएको भनिसकेका छ। भनेदेखि यो दलीय भएको हुनाले दलहरू तर्सेको छन् राष्ट्रिय स्वतन्त्र पार्टीसँग, झन् उसले 21 सिट लिएपछि झन् तर्सेका छन्। त्यसैले यो सरकारले उसलाई ननिकालेको त निकाल्न पर्छ, उसलाई चाहिँ बेलमा छोड्नै पर्छ। मोहरालाई छोड्नुहुन्छ उसलाई पनि छोड्नुहुन्छ, छोड्नै पर्छ। तर रविले नछोडे पनि रविको पार्टीले चाहिँ नि जेलमै रवि छ भने पनि उसले जित चाहिँ नि निकै जितेर चाहिँ आउँछ पक्का पनि। उसले
भनेपछि रविलाई जेलमा राखे पनि रविको पार्टी झन्झन शक्तिशाली हुँदै गएको छ डाक्टर साहब।
रविलाई जेलमै राखेर रविका पार्टीले चाहिँ राम्रो क्याम्पेन गरे भने बाहिरबाट रवि जेलमै बस्दिनु मात्रै पर्छ उसले। अरूले चाहिँ क्याम्पेन राम्रोसँग गर्ने कि हाम्रो अध्यक्षलाई यस्तो गर्यो यस्तो गर्यो भनेर त्यो क्याम्पेन राम्रोसँग गर्यो भनेदेखि जनताको संवेदना चाहिँ नि रवितिरै जान्छ, ती पार्टीतिरै जान्छ। जस्तो राजीव गान्धीको हत्यापछि, इन्दिरा गान्धीको हत्यापछि राजीव गान्धी 3/4 चाहिँ नि पार्लियामेन्ट सिट जिते, त्यो संवेदन आउँछ जनताको। अहिले रविले त्यो जेलमा राखेर जुन यातना दिएछ, जेल पठाएको अदालतले, त्यो मलाई भन्नु छैन कि त्यो जेलमा पुऱ्याएपछि ओलीको सरकारले दुःख दिएको थियो र ओलीकै कारणबाट उनीहरूले छोडाए पनि थिएन बेलमा। अब यो सरकार पनि नगरेपछि त डेफिनेटली जनताको चाहिँ संवेदना त उतैतिर हुन्छ, समर्थन उतैतिर हुन्छ। त्यसैले रवि जेलमा बसे पनि उसले डेफिनेट सिटबाट झन् बढ्ता ल्याउँछ, निस्क्यो भने पनि उसको क्यारिजमा छ, उसले इलेक्सनमा लड्छ त।
रवि बाहिर आएपछि चाहिँ के हुन्छ डाक्टर साहब? अब
र बाहिर आएपछि उसको मुद्दा चल्छ, बेलमा चल्छ, उसको मुद्दा चल्दै जान्छ, उसले मुद्दा लड्दै जानुपर्छ।
त्यो क्लियर त गर्नै पर्छ नि।
तर पार्टी अब झन् राम्रो हुन्छ नि, रवि लामिछाने बाहिर आएपछि त उहाँहरूको पार्टीले कति सिट अथवा के होला यो पार्टी?
यस, अब हेर, अब उसको पार्टीको चाहिँ माथिल्लो तहको नेताले क्षमता देखाउनु पर्यो। रविको क्यारिजमामा चलेको हो। अब तिनले त्यो क्यारिजमा रविको चाहिँ जेलमा रवि बस्यो भने पनि त्यो रविको चाहिँ त्यो स्ट्रेङ्थ, त्यो क्यारिजमा, त्यो पर्सनालिटी देखाएर अगाडि आउनुपर्छ। त्यो आयो भनेदेखि चाहिँ नि रवि जेलमै बसे पनि उसलाई जति फाइदा हुन्छ, बाहिर निस्किँदाखेरि सायद त्यति फाइदा हुँदैन, त्यो फाइदा हुँदैन।
रवि बाहिर आएपछि पनि अझ पार्टीलाई चाहिँ फाइदा चाहिँ छ डाक्टर साहब धेरै नै।
बाहिर आयो भने त डेफिनेटली उसले क्याम्पेनै गर्न पाउँछ नि त। तर उसको त्यो पर्सनालिटी जो रविको छ नि, त्यो पर्सनालिटी यिनी कसको पनि छैन। त तिनले त्यो ल्याउनु पर्यो। त्यो पर्सनालिटी आखिर मान्छेको बनाएर ल्याउने हो कि बनाउनु सक्नुपर्छ, त्यो गर्नुपर्छ। तर रविलाई चाहिँ नि जेल बसोस्, झन् बढ्ता जनताको ऊ आउँछ, समर्थन हुन्छ। बाहिर आओस्, उसको क्यारिजमाले खेल खेल्छ। जताबाट हेरे पनि रविको पार्टीको राम्रो भविष्य छ। यी तिनटै मेन पार्टी जो खस्किने अवस्थामा गएका छन्, यिनको राम्रो छ। त्यसैले अहिले लहर चलेको छ रविको पार्टीतिर। र त्यस्तै गरेर नदेखिने हिसाबले लहर राष्ट्रिय प्रजातन्त्र पार्टी पनि, राप्रपातिर पनि गएकै छ। जो बाहिर देखा पर्न चाहँदैनन् तिनी पनि त्यहाँ गएकै छन्। अब कुलमानको पार्टी भइहाल्यो, उता हल्काको छैन। यस्ता पार्टी अहिले यिनीमाथि अब जनताको चाहिँ नि अब चाहिँ उता आकर्षण उतापट्टि जान्छ। अब
हजुर डाक्टर साहब, अब दुर्गा प्रसाईले जन्म सङ्ग्रहको कुरा, राजसंस्थाको कुरा त गरिराखेका छन्, राप्रपाले गरिराखेको छ। यही अवस्थामा एकाएक राजा ज्ञानेन्द्र शाह पनि स्थलमार्ग हुँदै भारत प्रस्थान गरेको विषय आएको छ। करिब भारतमा एक साता बसाई उहाँको रहने भन्ने कुराहरू हामीले सुनिराखेका छौँ। ज्ञानेन्द्र शाहको यो सक्रियता, उहाँको भारत भ्रमणलाई कसरी हेर्नु भएको छ?
उहाँ भारत गएको छ, भ्रमणमा गएको छ, नामै त्यही हो, भारत भ्रमण, कुनै अफिसियल भ्रमण होइन। उनले आदित्यनाथको निम्तामा गएको होइन, मोदीको निम्तामा गएको होइन। त हामीले किन यसो चासो पर्यो? जाउँ, ज्ञानेन्द्र गएको छन् त उनको परिवार पनि त्यहाँ छन्। राणाजी शाहको परिवार थुप्रै इन्डियामा छन्। घुम्न गयो होला बाबा, तीर्थ गर्न गयो होला, कुनै शङ्कराचार्यले कुनै बोलायो होलान्, कुनै हिन्दू चाहिँ ग्रुपहरूले बोलायो होलान्। सो ज्ञानेन्द्र जान्छ
तर राजा ज्ञानेन्द्र शाह भारत जाउन् अथवा मठ मन्दिर जाउन् अथवा राजपरिवार जाओस्, यहाँ चाहिँ टाउको दुख्छ नि डाक्टर साहब, के कानै हुन लाग्यो, सक्रिय हुन थाल्यो भने यहाँ मान्छेहरू निरा अथवा त्यो किसिमको चाहिँ किसिमको भावना छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
केमा छ हो? त्यहाँ त यहाँ त नेपालमा एउटा सानो पात हल्ले पनि ओहो यो पात किन हल्ले हँ भन्ने कुरा आउँछ यहाँ नेपालमा। हाम्रो यहाँ कोठे राजनीति हुन्छ, ज्यादै बढ्दा विश्लेषण हुन्छ। ज्ञानेन्द्र गए त गए, अहिले तत्काल मोदीले चाहिँ हम चाहते हैं कि राज संस्था नेपाल में लौट कर ल्याओ त्यो भनेकै छैन। आदित्यनाथले पनि त्यो भनेको छैन। भनेदेखि हामीले किन यहाँको नेताहरू तर्सिन्छन्? गए त गयो, जाने। अझ दुर्गा प्रसाई जाँदाखेरि त्यत्तिकै हो हल्ला मच्यो।
हो,
दुर्गा प्रसाई इन्डिया गएको छ भने ओहो दुर्गा प्रसाई इन्डिया गएको छन्, अब गयो होला नि त बाबा, हामी पनि त इन्डिया जान्छौँ नि, जाने नहुने हो क्या हो? यो त केही मतलबै नभएको कुरा नि।
भनेपछि यो सामान्य कुरा हो डाक्टर साहब।
अब एब्सोल्युटली यसको नेपालको पोलिटिक्समा र हाम्रो अस्तित्वमा केही असर पर्दैन।
त्यसो भए
तर एक्स राजा हो, राजा पहिले भएकै हो, दुईचोटि राजा भएको ज्ञानेन्द्र जान्छन्, हिन्दू हुन् उनी, हिन्दू संस्थाले उनलाई समर्थन, उनलाई चाहिँ सम्मान गर्छन्, उनलाई सम्मान दिएर चाहिँ नि त्यहाँ भाषण गर्न लगाउँछन्। त्यो हामीलाई राम्रो हुने, हाम्रो नेपालको इज्जतै बढ्छ नि त्यहाँबाट त। हामीलाई इज्जत बढ्दैन। आज के जेमा हामी अधिकांश हामी ओमकार परिवार हौँ, अधिकांश हिन्दू बुद्धिस्ट हौँ, ओमकार परिवार हौँ। हाम्रो यहाँको ओमकार परिवारको चाहिँ राजा भनौँ, एक्स राजा भनौँ, इन्डिया गएर सम्मान पाउँछ भने त हाम्रो त खुसीको कुरा हुन्थ्यो, हाम्रो इज्जतको कुरा हुन्थ्यो। कुनै यहाँको पोलिटिक्समा परिवर्तन हुँदैन नि। पोलिटिक्समा परिवर्तन त हामीले हो, यहाँ नेपालले गर्ने हो। राजाको परिवर्तन इन्डियाबाट हुने होइन, गरे हामीले गर्ने हो। यो 7 साल होइन, 7 सालमा इन्डियाबाट भएको हो। अग्री।
जन्म सङ्ग्रहको कुरा चाहिँ डाक्टर साहब अन्त्यमा जन्म सङ्ग्रहको कुरा के भन्नु?
यस, जन्म सङ्ग्रह चाहिँ नि मैले पनि भन्छु, अब सायद बेला आएको छ जन्म सङ्ग्रह गर्ने। किनभनेदेखि यो संसद जुन चुनाएर आउँछ त्यसले अरू के पनि गर्न सक्दैन, त्यही लुटमार मात्रै हुन्छ, त्यही चलखेलको बन्छ, त्यही चाहिँ गठबन्धन सरकार बन्छन्, को मन्त्री बन्ने को प्रधानमन्त्री बन्ने, देश डुबाउँदै लग्छन्। जन्म सङ्ग्रह गरेर अब चाहिँ नि कार्यकारी नम्बर 1, राज संस्था राजा होइन राज संस्था नम्बर 2, हिन्दू राष्ट्र नम्बर 3, प्रदेश नम्बर 4, यी चार त डेफिनेटली गर्नु पर्यो। र नम्बर 5, भ्रष्टाचार विरुद्धलाई तपाईँ के चाहनुहुन्छ? तपाईँ फास्ट ट्र्याक चाहनुहुन्छ कि के चाहनुहुन्छ? यसलाई कसरी सम्बोधन गर्ने त्यहाँ त्यो ब्यालेट पेपरमा? तर हिन्दू राष्ट्र सहिलो छ, हाँ कि ना? प्रदेश हाँ कि ना? आधिकारिक चुनिएको प्रधानमन्त्री हाँ कि ना?
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री,
त्यो यो राज त्यो भनिहाल्ने। अब उता चाहिँ हाम्रो प्रदेश संरचना हाँ कि ना?
प्रदेश संरचना भन्नुभयो डाक्टर साहबले।
र चाहिँ नि अब यो भ्रष्टाचारको विरुद्धमा चाहिँ नि कसै शैली मिलेर हाँ कि नामा जान सकिन्छ त्यो पनि गरौँ। त 4 या 5 मुद्दा लिएर हामी जनमत जान जाने मेरो लागि चाहिँ राम्रो हुन्छ त्यो एज अ विकल्प। नत्र भनेदेखि हामीले आशै छैन कि चुनिएर आएका व्यक्तिहरूले यो संसदबाट जेनजीको यो 5 मुद्दा चाहिँ नि 4 मुद्दा संशोधन गर्न सम्बोधन गर्न पटक्कै विश्वास छैन। किनभने अघिल्लो संसद पनि त थियो नि त्यहाँ। हामी सबैले भने भ्रष्टाचारको कुरा गरेकै हौँ, कार्यकारी कुरा गरेकै हौँ, प्रदेशको कुरा गरेकै हौँ, हामीले भ्रष्टाचारको कुरा गरेकै हौँ, सो कसले गरेको छैन? जेनजीको विद्रोहले त्यो अलिक माथि ल्याए मात्रै हो, तर हामी सबै त्यही कुरा गरेँ, त्यो संसदले गरेन नि त। अहिले त्यही संसद फर्किनु त हो नि, के गर्छ त्यसले? अब हामीले एउटा जन्म सङ्ग्रहमा जानु मेरो विचारमा एकदम उचित पनि हुन्छ र त्यो डेफिनेटली ठुलो राम्रो विकल्प पनि त्यही हो। त्यसबाट टुङ्गो चाहिँ कमसेकम लाग्छ राज संस्थाको बारेमा, कार्यकारीको बारेमा र खास प्रदेशको बारेमा, तिनवटा राम्रो टुङ्गो लाग्छ र हिन्दू राष्ट्रको बारेमा टुङ्गो लाग्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ डाक्टर साहब।
Thank you.